जानकारी नै छ, पार्टी अहिले निकै निकै जटिल मोडमा सङ्घर्ष गरिरहेको छ। विषय उही नै हो, हाम्रा पार्टी सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दा, राज्यले लगाएको मुद्दा। पछिल्लो समय हाम्रा सभापतिमाथि लागेको मुद्दाले गर्दाखेरि सम्पूर्ण देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आशा राख्ने, अपेक्षा राख्ने, के हुन्छ भनेर भरोसा गर्ने मानिसहरूलाई तितर बितर बनाउन जुन उद्देश्यका साथ मुद्दा लगाएका थिए, ती मुद्दा लगाउने मानिसहरू निकै हर्षोल्लासमय वातावरणमा हिँडिरहेको जस्तो देखिन्छ। तर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाउँदै गर्दाखेरि उहाँहरूले यो पार्टी त केही होइन, नयाँ नयाँ भनेका छन्, केही पनि होइन भन्ने किसिमको उहाँहरूले एउटा भाष्य निर्माण गर्ने प्रयत्न गर्नुभयो। तर निर्वाचनले देखाइदियो राष्ट्रिय स्वतन्त्र पार्टी केही पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी मूल धारमा आउन सक्ने सामर्थ्य भएको पार्टी हो भन्ने कुरा नेपाली जनताले देखाइदिनु भयो। त्यस पछाडि ए आउन त आइसके, उछिन्नेर आयो, केही पनि होइन यिनीहरूले के राजनीति जानेका छन्, यस्तो किसिमको भाष्य निर्माण गर्ने प्रयत्न भयो। तर संसद भवनमा हरेक बखत, हरेक मिनट, हरेक समय यो माइक पाउँदाखेरि जनताको आवाज बोलेर जनताको मन मुटुमा बस्न सफल भए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, जनताले निर्वाचित गरेर पठाएका, जनताले भरोसा गरेर पठाएका सांसदहरू। त्यसपछिबाट जगजाहेरमा यो कुरा स्थापित हुन थाल्यो कि राष्ट्रिय स्वतन्त्र पार्टी मूल धारमा आउन सक्ने सामर्थ्य भएको मूल धारको शक्ति हो भन्ने कुरा। त्यस पछाडिबाट आउँदैनन् भनेको आइहाले, केही पनि होइन भनेको भयङ्कर हो भन्ने कुरा प्रमाणित गरिहाले। अब के गर्ने त? अब मुद्दाको सहारा लिए, अब झुटा मुद्दाको सहारा लिए, किनकि यो लोकतान्त्रिक गणतन्त्रमा विधिको शासन हुन्छ भन्ने कुरा संविधानमा लेखिएको छ। संविधानभन्दा बाहेक गएर कसैले पनि कारवाहीहरू गर्न मिल्दैन। अब के गर्ने त? कसरी बर्दाश्त गर्ने? अब कानुनलाई तरवारको रूपमा प्रयोग गरेर निशस्त्र जनताको अगाडि उभिएर निशस्त्र जनताको पक्षमा बोल्ने मानिसहरूलाई, जनताका पक्षमा बोल्ने आवाजहरूलाई, न्यायका पक्षमा बोल्ने आवाजहरूलाई कानुनको दुरुपयोग गरेर कानुनलाई तरवार बनाएर ती आवाजहरूलाई दबाउने प्रयत्न भइरहेको छ। यो प्रयत्न उनीहरूले गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दा पनि यही एउटा अहिले भनेको उदाहरणको नमुना मात्रै हो। म तपाईँहरूलाई एउटा नयाँ पुस्ताको उदाउँदै गरेको प्रतिनिधि भएको कारणले के कुरा भन्न चाहन्छु भने, हामी त्यो पुस्ता होइनौँ जो नेतृत्वका गलत क्रियाकलापलाई ढाकछोप गरेर नेतृत्वका पछाडि जय जयकार गर्दै हिँड्छ। हामी त्यो पुस्ता हौँ जसले सत्यमा विश्वास राख्छ। हामी त्यो पुस्ता हौँ जसले इमान्दारितामा विश्वास राख्छ। हामी त्यो पुस्ता हौँ जसले भविष्यमा विश्वास राख्छ। हामी त्यो पुस्ता हौँ जसले इमान्दारिताका साथ कर्म गर्छ। माननीय रवि लामिछाने त्यही पुस्ताको नेतृत्वकर्ता हो। त्यसकारणले पनि उहाँमाथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा नितान्त रूपमा उहाँलाई परास्त गर्नको लागि, नयाँ पुस्तालाई राजनीतिमा प्रवेश गर्नबाट बन्द गर्नको लागि, रोक्नको लागि लगाइएको एउटा हतियार मात्रै हो, अरू केही पनि होइन। तपाईँहरू हामीहरू यही समाजमा हुर्किएका मानिसहरू हौँ। सनातन हिन्दू सभ्यता, सनातन सभ्यता, वैदिक सभ्यतामा हामी हुर्किएका, वैदिक सभ्यताको छत्र छायामा हुर्किएका मानिसहरू हौँ। हामीले धेरै रामायणहरू सुनेका छौँ, महाभारतहरू सुनेका छौँ, धर्मशास्त्रका अनेकौँ त्यस्ता कहानीहरू सुनेका छौँ, कथाहरू सुनेका छौँ, भगवानका कालका कथाहरू पनि सुनेका छौँ। कुनै पनि युद्धमा युद्ध हुन जाँदै गर्दाखेरि त्यो युद्धमा, युद्धको मैदानमा एउटा मान्छे शस्त्र अस्त्र लिएर उभिएको छ, अर्को मान्छे निशस्त्र तथ्यहरू, भित्री तथ्यहरूमा चर्चा गर्न चाहन्न। हामी विधिको शासनलाई मान्छौँ, हामी अदालतको क्षेत्राधिकारलाई सम्मान गर्छौँ, अदालतले न्याय दिन्छ भन्ने कुरामा पनि विश्वास गर्छौँ। तर म तपाईँहरू सामु आज म के पनि भन्न चाहन्छु भनेदेखि यो देशमा विधिको शासनको प्रश्नबाट कोही पनि अलग छैन, चाहे त्यो संसद होस्, चाहे त्यो सरकार होस्, चाहे त्यो नागरिक होस्, चाहे त्यो अदालत नै किन नहोस्। त्यस कारणले विधिको शासनबाट यदि कोही बाटो भिराउँछ भने तिनीहरू सबलाई प्रश्नको घेराभित्र लिएर आउन सक्ने तागत नेपालको संविधानले हरेक एउटा नागरिकलाई दिएको छ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, विधिको शासनबाट दायाँ बायाँ कहीँ कतै पनि कुनै पनि कोही विचलित भएको छ भने तिनीहरूलाई प्रश्न गर्न नछोड्नुहोस् र प्रश्न गर्नुहोस्। सच्चिन्छन्, प्रश्नले सच्याउँछ। सच्चिँदैन नि। सबैभन्दा शक्तिशाली नेपालमा कोही छ भनेदेखि त्यो नागरिक हो। नागरिकले आफ्नो मनको शक्तिबाट त्यो के कुरा सही छ भन्ने कुरा स्थापित गर्न सक्नुपर्छ। गएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर उदाएको दल मात्रै हो। हाम्रो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्रै यहाँहरूले चिन्नु भएको थियो। कसरी चिन्नु भएको हिजो? एउटा क्यामेराको माध्यमबाट आम नेपाली जनताका पीडाहरू, आम नेपाली जनतामा भएका निराशाहरू, आम नेपाली जनतालाई परेका दुःख पीडाका मलमहरू बनेर जानुभएको पात्र रवि लामिछानेलाई क्यामेराको माध्यमबाट मात्रै तपाईँहरूले चिन्नु भएको होइन। विदेशको खाडीमा बसेका कति नेपालीहरूलाई उद्धार गर्नुभएको रवि लामिछानेलाई यहाँहरूले चिन्नु भएको होइन। अरबौँ अरब आधाका पैसा नेपाली जनतालाई दास बनाएर ठग्ने मानिसहरूलाई हिजो क्यामेराको माध्यमबाट कटघरामा बुझाउन सक्ने मान्छेको रूपमा यहाँहरूले चिन्नु भएको होइन। आज त्यो पात्रलाई झुटो मुद्दाको सहाराले दबाउने प्रयत्न भएको छ। तपाईँहरू विश्वास गर्नुहुन्छ, हिजो जुन नियतले कर्म गरिरहेको रवि लामिछाने आज त्यसरी नेपाली जनताको जो आरोप लगाइएको छ, नेपाली जनताको यसरी पैसा अपहरण गर्यो भन्ने त्यो किसिमको आरोप तपाईँहरू विश्वास गर्नुहुन्छ? लाज लाग्नुपर्ने हो सरकारले। जगतले पत्याएको छैन, तिम्रो कानुनले दुरुपयोग गरेर रवि लामिछानेमाथि मुद्दा लगाएको हो। जगतले पत्याएको छैन, जगतले विश्वास गरेको मान्छे हो रवि लामिछाने। हिजो तपाईँहरूले चिन्नुभएको पात्र मात्र रवि लामिछाने हुनुहुन्थ्यो। उहाँ एक्लै उभिँदाखेरि म गर्छु, मसँग मेरो टिममा तपाईँहरूले चिन्नु भएको पात्र छैनन् होला, तर नेपालको हरेक कुना कन्दरालाई चिनेका मानिसहरू मसँग छन्। म ती मानिसहरूलाई लिएर म तपाईँहरूको माझमा आउँछु भनेर उहाँले भन्नुभएको थियो। आज हेर्नुहोस्, सोविता गौतम हिजो तपाईँहरूले चिन्नु भएको थिएन होला, तर एउटा नेपालको कुना कन्दरामा जन्मिएर हुर्किएर हजुरआमाका फुटेका पैतालाहरू हेरेर आफूले स्कुल जाँदाखेरि आधी घन्टाको जङ्गल छिटोलेर जानुपर्ने स्थितिलाई देखेर, एउटा औषधि सिटामोल नपाउँदाखेरि मर्नु परेको छिमेकीलाई देखेर, एउटा समाजमा भएका घटना कुनै घटना हुँदै गर्दाखेरि दमन अत्याचार भएको देखेर हुर्किएको एउटा छोरी हुँ म। आज देशमा मैले के कति गर्न सकेँ त्यो आम नेपाली जनताको मूल्याङ्कनको विषय होला, तर देशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि नेपाल यहाँ छ भनेर चिनाउनको लागि म उभिएको छु। र हेर्नुहोस्, माननीय निशा डाके हेर्नुहोस्, नेपालकै इतिहासमा सबैभन्दा कान्छो सांसदको रूपमा आज उभिनु भएको छ। संसदमा उहाँले उठाएका आवाजहरू हेर्नुहोस्, सदनमा पाएको एक सेकेन्ड पनि समय झापाका, नेपालका र नेपालमा बसोबास गर्ने आशा गरेर अपेक्षा लिएर बसेका मानिसहरूका लागि पक्ष, मानिसहरूको पक्षमा बोल्ने नारी आज यहाँ हुनुहुन्छ। उहाँ बाहिर चिनेको पात्र हुनुहुन्थेन होला, तर रवि लामिछानेले नेपाललाई चिनेको पात्र उभ्याउँछु भन्नुभएको थियो। त्यसको ज्वलन्त उदाहरण निशा डाँगी हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो अगाडि अघि ज्वालामुखी चाहिँ एकदम उहाँ पोखिएर जानुभएको छ। रवि लामिछाने क्यामेराको माध्यमबाट बोल्दै हुनुहुन्थ्यो, तर देश विदेशमा देशका कुना कन्दरामा रहेका आम मानिसलाई कहाँ कहाँ दुःख परेको छ, कहाँ पीडा परेको छु, कहाँ कहाँ के के भएको छ, रवि लामिछानेले आँट्नु भएको छ म साथ दिन्छु भनेर आफ्नो क्षमताले भ्याएसम्म हिजोदेखि नै रवि लामिछानेलाई समर्थन गर्ने एउटा निर्भीक नारी आज तपाईँहरूको अगाडि राजनीतिमा प्रत्यक्ष रूपमा आएर उभिनु भएको छ। म दिलाउँछु न्याय। रवि लामिछाने आफैलाई अन्याय भएको छ, अब उहाँको पक्षमा हामी बोल्नुपर्छ, किनकि हाम्रो नेपाललाई न्याय गर्ने अब मात्रै नेतृत्व भनेको उहाँ नै हो भनेर उभिनु भएको नारी तपाईँहरूको अगाडि हुनुहुन्छ। सतर्कतामा हेर्नुहोस्, आज तिनजना उपस्थित छौँ, मैले तिनजनाको मात्रै कुरा गरेँ, तर अन्य हाम्रा पार्टीसँग आबद्ध भएका नेतृत्वहरू सबैलाई सम्झिनुहोस्। तपाईँले हरेक एकका अनुहारहरू सम्झिनुहोस्। तपाईँले चाहे शोभन वाग्ले हुनुहोस्, चाहे दिव्य अर्याल हुनुहोस्, चाहे सुमना हुनुहोस्, चाहे कुसुमा हुनुहोस्, चाहे हरि खनाल हुनुहोस्, चाहे गणेश पराजुली हुनुहोस्, चाहे शिशिर खनाल हुनुहोस्, चाहे विराट भक्त हुनुहोस्, चाहे डाक्टर चन्दन कार्की हुनुहोस्, सबै तपाईँले हरेक एउटा अनुहार सम्झिनुहोस्। ती अनुहारहरूलाई सम्झिँदा, उहाँहरूले बोलेका संसदमा बोलेका आवाजहरूलाई सम्झिँदा तपाईँहरूलाई महसुस पक्कै हुन्छ यो देशमा केही गर्छन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नै गर्छन्। त्यो कुरा प्रमाणित भएको छ तपाईँहरूको माध्यममा। रवि लामिछानेले यसै बोल्नु भएको थिएन, मसँग चिनेका मान्छेहरू कोही छैनन्, तर देशलाई चिनेका अनुहारहरू लिएर म तपाईँको सामुन्ने आउँछु भन्नुभएको थियो। त्यो बाचा गर्नुभएको थियो, त्यो बाचा उहाँले पुरा गर्नुभएको छ। उहाँले देख्नु भएको सपना अझै पुरा भएको छैन। उहाँले देख्नु भएको सपना हामी पुरा गर्नको लागि एउटा गन्तव्यमा हिँड्दै मात्रै थियौँ, तर कतै नेपाली जनताले देखेका सपना पुरा भइहाल्छन् कि भनेर गया झ्याप बनाएर आज उहाँमाथि जुन किसिमको अभियोजन गरेर जुन किसिमको दुःख यातना दिइराखिएको छ, यो यातनाको हिसाब इतिहासले राख्नेछ। नेपालको लोकतान्त्रिक गणतन्त्रमा विधिको शासनको हत्या भएको महसुस भएको छ साथीहरू। कहिले कहिले त यस्तो किसिमको दुःख दिएको देख्दाखेरि मलाई लाग्छ, जाऊ होस्, यो राजनीतिमा किन आउनु पर्ने रहेछ, यस्तो हाताको भारी खाइदिएको जसरी हामीलाई हेपिरहेका छन्, थिचिरहेका छन्, पेलिरहेका छन्, तलब गरिरहेका छन्, उपेक्षा गरिरहेका छन्। हामी नआइदिउँ, होस्, गर्नु यिनीहरूले राजनीतिमा किन पाउनु पर्ने छ र, गर्ने मान्छेले जसले गरे पनि भइहाल्यो, होस् उहाँहरूले नै गर्नुहोस् भन्ने जस्तो लाग्छ। तर सम्झिन्छु ती मानिसहरूलाई, ती व्यक्तिहरूलाई जसले हिजो म निर्वाचनमा भोट माग्न जाँदै गर्दाखेरि 80 वर्षको हजुरबा लौरो टेकेर मसँग भन्न आउनुभएको थियो, नानी म बाँच्छु कि मर्छु थाहा छैन, तर देशलाई चाहिँ परिवर्तन गर है भनेको हजुरबुवालाई सम्झिन्छु। नाङ्गे बारेबाट, काठमाडौँ क्षेत्र नम्बर 2 को नाङ्गे बारेबाट त्यसो भन्नुभएको दङ्गा हजुरबुवालाई सम्झिन्छु। अनि फाटेको स्वेटर लगाएर यो काठमाडौँ जिल्लामै पर्छ, तर बाटो नआएर एम्बुलेन्स आउने बाटो पनि छैन छोरी, यो बाटो किन नआएको होला, सोध्यौ त संसदमा गएर कति प्रधानमन्त्री भयो यही ठाउँबाट जितेर, केही पनि भएन, सोध्यौ त छोरी भनेको हजुरबुवालाई सम्झिन्छु। सिनामङ्गलबाट स्लिङ्टन कलेजमा यो देशमा भविष्य गर्छु भनेर पढ्न गएको, IT पढ्न गएको युवालाई सम्झिन्छु। तिमी यो देशमा त भोलि काम गर्ने वातावरण भएन भनेदेखि के गर्नु, विदेशै जानुपर्छ कि तपाईँहरू आउनुभयो केही गर्नुहुन्छ कि भन्ने ठुलो आश छ भनेको भर्खरको युवा पुस्तालाई सम्झिन्छु। व्यापार व्यवसाय गरेर केही गरौँ, उद्योग व्यवसाय गरौँ भनेर बसेको मूलपानीको विष्ट दाजुलाई सम्झिन्छु। नेपालमै बसेर केही गरौँ कि भनेर गरेको आज ओठ सुक्यो, तालु सुक्यो, व्यापार व्यवसाय ठप्प छ, के गरेर ब्याङ्कको ऋण तिर्ने केही छैन नेपालमा, के गर्ने होला भनेको विष्ट दाजुलाई सम्झिन्छु। कहिले कहिले मलाई साह्रै वैराग्य लाग्छ यो किसिमको यो तहको यातना राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको देख्दाखेरि। तर फेरि तिनै आत्माहरू, फेरि तिनै शुभेच्छा लिएर बसेका मनहरू र तिनै आशाहरूलाई सम्झेर आँखाबाट बरबरा आँसु आउँछ। अनि हिम्मतले जुट्छु, हिम्मतले उठ्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई त्यो किसिमले थुनेर राखेका छन्, उहाँको आवाजमा उभिनुपर्छ, उहाँको पक्षमा उभिनुपर्छ। गर्छु भनेर आएको एउटा असल र सच्चा व्यक्तिको पक्षमा आज उभिन सकिनँ भनेदेखि मैले आफूले आफूलाई धिक्कारेको छु। यो सपनाको लागि म उभिनुपर्छ, यो विश्वासको लागि उभिनुपर्छ, यो भरोसाको लागि उभिनुपर्छ। हिजो भर्खर एकजना के बस्ने थर भएको दाजुको कमेन्ट पढ्दै थिएँ फेसबुकमा, मलाई लेखेर पठाउनु भएको थियो। मैले आशा गरेको, मैले भरोसा गरेको ठिकै ठाउँमा रहेछ छोरी, 20 वर्ष भयो म कतारको खाडीमा आएर बसेको, तपाईँहरूले गर्दाखेरि नेपालमा केही हुन्छ कि भन्ने आशा गरेको छु, नत्र त खै के हो के हो। उहाँको कमेन्ट पढ्दा पढ्दै मलाई मेरो बरन्डा आँसु झऱ्यो। त्यो आशा, त्यो भरोसा कसरी लत्याएर हेरौँ। ती सीमित व्यक्तिहरू छन् जो हामीलाई थिच्न चाहन्छन्, मिच्न चाहन्छन्, हामीलाई पछाएर दमन गर्न चाहन्छन् र सत्तामा आएर फेरि नेपाली जनतामाथि शासन गर्न चाहन्छन्। तर लाखौँ लाखौँ मानिसहरू छन् नेपाली जनताहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदाएको देख्न चाहन्छन्, उहाँको कुरा सुन्दै थिएँ मैले, के गर्ने नेपालमा त गरी खाने टिक्नै गाह्रो भयो, कामदार पाइन पनि छोड्यो, काम गरेर उत्पादन गरेर बेचौँ बजार छैन, के गरेर बाँच्ने होला। म उहाँको कुरा सुन्दै थिएँ। सकिन्छ, नेपाल सम्भावनै सम्भावना भएको देश हो, सकिन्छ भनेर सबैले भने, तर सकिन्छ भन्ने थाहा पाएका नेतृत्वहरूले आज उठ्दा सुत्दा के हेरेर बसे भन्दाको प्रश्नको जवाब कसले दियो हो? त्यसैले हामी सकिन्छ, सम्भावना छ भनेर मात्रै भन्न आएका होइनौँ, समाधानसहित यहाँ छ यसरी समाधान गर्न सकिन्छ भन्ने योजनासहित, भिजनसहित आज तपाईँहरूको पक्षमा उभिन आएका छौँ। त्यसैले हाम्रा कुराहरू हामीले भनेका भन्दै यहाँहरूले पत्याइदिनुपर्छ हामीले भनेका छैनौँ। हामीले भनेका कुराहरू यथार्थपरक छन् कि छैनन्, विश्वका विभिन्न देशहरूमा गरेका अभ्यास अनुसारले छन् कि छैनन्, विश्वमा भएका अनगिन्ती अभ्यासहरूलाई नेपालमा रूपान्तरण गर्न सक्षम भएका छौँ कि छैनन्, यहाँहरूले मूल्याङ्कन गर्नुहोस्। मैले भन्दै गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै यहाँहरूले विश्वास गर्नको लागि अझै धेरै हामीले काम गर्नुपर्ने ठाउँहरू जरुर छन्, किनभने भर्खर उठाएको पार्टी हो, हामीले धेरै के त गर्न पाएका छौँ, केही पनि गर्न पाएका छैनौँ। हामीले जनताका आवाज उठाएका छौँ, यसरी गर्न सकिन्छ भन्ने समाधानका कुराहरू गरेका छौँ, जनताका पीडाहरू बोकेका छौँ, तर एउटा कुरा चाहिँ भयङ्करै गरेका छौँ, भ्रष्टाचार गर्नेहरूलाई रोकेका छौँ, भ्रष्टाचार गर्नेहरूलाई रोकेका छौँ, भ्रष्टाचार गर्ने सोच भएकाहरूलाई रोकेका छौँ। मैले सम्झेँ अहिले सिंहदरबारतिर त पुरै हल्ला खल्ला यति धेरै मचिन्छ अरे कि यसो खुसुक्क लिउका भन्नेहरू पनि आजभोलि होइन होइन रास्वपा आउँछ, नयाँ मिडियाहरू आउँछन्, कसरी आँट भोलि समाचारमा आइहाल्छ भो यस्तो भन्न थालेका छन्। मैले खास खास खुसी सुनिरहेको छु। म भन्दै थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीले अझै धेरै विश्वास जित्न बाँकी छ होला, जरुर। जम्मा 21 सिटको पार्टी हो, कति सक्छौँ त्यति गरिरहेका छौँ। संसद भनेको शक्तिले रूपान्तरण गर्न सक्ने ठाउँ हो। 21 जनाले के हुन्छ? हामी अस्ति संसदमा हाम्रा कुराहरू राख्न सबैजना 21 जना उभिएका थियौँ, तर 21 जना उभिए पनि के हुन्छ भनेर षड्यन्त्र निरन्तर चलिरह्यो। हामीले बोलेका कुरा पनि पेलेर डोजर चलाइएर लग्यो। के हुँदो रहेछ र 21 जनाले? हामीमाथि विश्वास गर्न तपाईँहरूले अझै धेरै समय पर्खिनु भएको हुन सक्छ, तर त्यो पर्खिँदै गर्दा पनि म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने जरुर हामीमाथि शङ्काको वातावरण तपाईँहरूले सिर्जना गर्दा केही फरक पर्दैन, तर तिनीहरूले गरेका भ्रष्टाचारहरूलाई चाहिँ तपाईँहरूले अनदेखा नगर्नुहोस्। अब मैले के भन्नु, झापा जिल्लाको बारेमा मैले के भन्नु? प्रधानमन्त्री स्वयंको ठाउँ हो, भिआइपी ठाउँ, भिआइपी जिल्ला भनेर चिनिन्छ। यहाँको त्यो कति तले हो गगनचुम्बी महलको कुरा मैले के गर्नु, यहाँको इन्डस्ट्रियल पार्क बनाउने भनेको कुरा मैले के गर्नु, कति घोटाला भएको छ, कति हुन खोजेको छ, कतिको चलखेल हो भन्ने कुरा मैले के गर्नु पर्यो। झापा आफैमा चेतनशील ठाउँ हो, झापा आफैमा विद्रोही ठाउँ हो। आजको इतिहासले होइन, आजको यथार्थले होइन, आजको वर्तमानले होइन, हिजो झापा जिल्लाले गरेका कर्मले पुष्टि गर्छ कि झापा विद्रोही, झापा इतिहास रच्ने, झापा सामर्थ्य भएको जिल्ला हो भनेर। त्यो झापाको पहिचानलाई निरन्तरता दिनुपर्नेछ। तर यदि झापाको त्यो पहिचानलाई निरन्तरता दिने हो भने त्यही पुरातनवादी शक्तिहरूलाई विश्वास गरेर त गन्तव्यमा पुगिँदैन साथीहरू। त्यसकारणले यो मञ्चबाट म तपाईँहरूलाई के मात्र भन्न चाहन्छु भने झापा एउटा चेतनशील ऊर्जा भएको जिल्ला हो। झापा एउटा कर्मठ, झापा एउटा दृढ विश्वास गर्न सक्ने, झापा प्रश्न गर्न सक्ने, झापा तथ्य र तथ्याङ्कमा आधारित भएर नेतृत्वलाई खबरदारी गर्ने जिल्ला हो। झापा उस्तै पर्यो भने विद्रोह गर्ने जिल्ला हो। अनि त्यो झापा जिल्लालाई यो पहिचान कायम गरिराख्नको लागि तपाईँहरूले अब एउटा मेहनत गर्नुपर्नेछ। अस्तिको गएको निर्वाचनमा जुन मत हाल्नु भएको थियो त्यो मतले पनि नेपालको इतिहासमा झापा के हो भन्ने कुरा दिनदिनै घन्टी बनाउनको लागि काफी भइसकेको छ। तर त्यतिले पुगेन, झापाका 5वटा क्षेत्रबाट यहाँ भएका सम्पूर्ण नगरपालिकाबाट अघि भनिएका 131 वटाबाट दिनदिनै घन्टी बजेर झापा एउटा यस्तो जिल्लाको रूपमा प्रमाणित हुनुपर्नेछ कि नेतृत्व अब कसैले गर्छ भने झापाले गर्छ। हिजो गरेको नेतृत्व हिजो नेतृत्व थिएन, त्यो भ्रष्टाचारको अभियान मात्रै थियो, त्यसलाई तोड्ने र नेतृत्व के तय गरोस्। त्यो परिचय झापा जिल्लाले तय गर्नको लागि आफ्ना क्रियाकलापहरू, आफ्ना कार्यक्रमहरू तय गरोस्। अब आज झापाको यो भद्रपुरको प्रथम नगर अधिवेशन र सदस्यता सङ्ख्या अझ बढाउने कार्यक्रममा छौँ। म तपाईँहरूलाई शुभकामना, शुभेच्छा भन्न चाहन्छु। पार्टी एक्लै हुँदैन। आज यहाँ आउनुभएका नेतृहरूलाई हेर्नुहोस्, छुट्टा छुट्टै पार्टीभन्दा अलग राखेर एकछिन हेर्नुहोस् त, उहाँहरू आफैमा सक्षम हुनुहुन्छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका हरेक एउटा नेतालाई, नेत्रीलाई हेर्नुहोस् त, उहाँहरूलाई पार्टीभन्दा अलग्गै राखेर हेर्दा उहाँहरू आफैमा सक्षम हुनुहुन्छ। राजनीतिमा आइरहन, राजनीतिमा दुःख गरिरहन उहाँहरूलाई कुनै पनि त्यस्तो आवश्यकता नै छैन कि जस्तो झैँ देखिन्छ। उहाँहरू आफ्नो कर्म गरेर मजाले नेपालमै आरामले बस्न सक्ने पात्र हुनुहुन्छ झैँ देखिन्छ। तर एक्लै एक्लै बनेर कहाँ पुगिँदो रहेछ? मैले सायद पहिला पनि भनेको थिएँ, पाँच तले गगनचुम्बी महल छ, तर त्यो गगनचुम्बी महलबाट ट्याक्क बाहिर खुट्टा निकाल्दा चाहिँ गाउँ समाज साह्रै गरिब छ, नालामा खुट्टा टेकियो भने त्यो पनि मजा आउँदैन साथीहरू। समाज समृद्ध हुँदा बरु एकै छाक खान पाइयोस्, केही फरक पर्दैन। बिरामी पर्दाखेरि अस्पताल छ मेरो उपचार गर्नको लागि भन्ने भरोसा नेपाली जनतामा हुनु पर्यो। पढाउनको लागि पैसा छैन तर मेरो छोराछोरीले राम्रो स्कुलमा पढ्न पाउँछन् भन्ने विश्वास नेपाली जनतामा हुनु पर्यो। तपाईँहरूको छोराछोरीले पढ्ने पैसालाई भ्रष्टाचार गरेर सरकारी स्कुलहरूलाई भूत बङ्गला झैँ बनाउनेहरूलाई अब विश्वास गर्नु हुँदैन। तपाईँहरूले खाने सिटामोल लगायतका औषधि उपचारहरूका खर्चहरूलाई भ्रष्टाचार गरेर सिटामोलका नाममा पिठो बेच्नेहरूलाई तपाईँहरूले अब छोड्नु हुँदैन। रोड बनाउँछु भनेर अलकत्राहरू काँचै लुल्नेहरूलाई पनि तपाईँहरूले अब छोड्नु हुँदैन। त्यो छोड्नु भनेको अब कुनै युद्धबाट होइन, कुनै लडाइँ भिडन्तबाट होइन,